मर्यादित कामका लागि जिफन्ट अभियान 2076 अन्तर्गत कर्णाली प्रदेशका अगुवा कार्यकर्ताहरूले श्रम ऐन र सामाजिक सुरक्षा योजना कार्यान्वयनमा सरकार फितलो भएको गुनासो गरेका छन्। नेपाल ट्रेड युनियन महासंघ जिफन्ट कर्णाली प्रदेशद्वारा शनिबार वीरेन्द्रनगरमा आयोजित एक कार्यक्रमका सहभागीहरूले सामाजिक सुरक्षा योजना कार्यान्वयनमा प्रदेश सरकार फितलो भएको गुनासो गरेका हुन्। जिफन्ट राष्ट्रिय कमिटिका उपाध्यक्ष एवं प्रदेश इन्चार्ज विदुर कार्कीले मर्यादित कामका चार खम्बा काम, ज्याला, कार्यथलो र सामाजिक सुरक्षाको बारेमा प्रशिक्षित गर्नुभयो। कार्कीले ट्रेड युनियन जहिले पनि मजदुर पक्षीय हुने हुँदा स्वतन्त्रता, श्रमिक आधारित र समाजवादी लक्ष्य राख्ने भएकोले ट्रेड युनियन आन्दोलन सफल हुँदै गएको बताउनुभयो। सो अवसरमा ट्रेड युनियन एकता प्रक्रिया र विद्यमान जिफन्ट अभियानका बारेमा सहभागीहरूलाई जानकारी गराउनु भएको थियो। जिफन्ट प्रदेश कमिटी, घटक युनियनका प्रदेश कमिटी, पालिका कमिटी र इकाइ कमिटी पदाधिकारी सम्मिलित फेला प्रदेश अध्यक्ष तेज प्रकाश जीसीको अध्यक्षतामा सम्पन्न भएको हो। अध्यक्ष जीसीले युनियन व्यवस्थापन, परिचालन, श्रमिकको मुख्य अधिकार र युनियन गतिविधिबारे सहभागीहरूलाई जानकारी गराउनु भएको थियो।